संसदको दोस्रो बैठकलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक विकास र समृद्धिको लडाईँमा होमिएको भन्दै राजनीतिक लडाईँले सफलता पाइसकेको र अब विकास र समृद्धिको लडाईँमा सहमतिका साथ अघि बढ्नुपर्ने बताए। स्थायित्व, विकास र समृद्धिका लागि फेरि पनि ठूला ठूला परिवर्तनमा जस्तै सबै राजनीतिक दल सँगै उभिनुपर्ने प्रचण्डको भनाइ छ।
दलहरूका सम्पूर्ण कार्यशैलीहरू यी सबै चाहिँ आजको देशको आवश्यकता अनुसार अबको विकास, समृद्धि, स्थायित्व र समाजवादतिरको यात्रा जुन हाम्रो संविधानले सुरुमा नै परिकल्पना गरेको छ, अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर जे भनेको छ त्यो अनुकूलका छैनन्। हामी सबैलाई थाहा छ धेरै खालका व्यथितिहरू छन्। त्यो व्यथितिहरूलाई सच्याउने र देशलाई साँच्चै नै एउटा सुसंस्कृत, सभ्य र समृद्ध देश बनाउने लडाईँमा हामी अब आइपुगेका छौँ। योभन्दा बाहिरबाट यदि कसैले हिजोकै जस्तै राजनैतिक आन्दोलनका कुरा या हिंसाका कुरा गर्छ भने त्यो जनताको परिवर्तन र जनताको अभिमत र जनताको विश्वासमाथि कुठाराघात मात्रै हुन सक्छ, त्यो सफलताको कुनै गुन्जाइस हुने छैन।
बैठकमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधव कुमार नेपालले सशस्त्र युद्धमा भएका घटनाको छानबिनका लागि गठित दुई आयोगको काम चाँडो सम्पन्न गर्नुपर्ने आवश्यकता औँल्याए। नेता नेपालले लामो राजनीतिक संक्रमण अन्त्य भई शान्तिको आधारशिला तयार भइसकेको भन्दै राजनीतिक स्थिरता र स्थायित्वको बाटो पहिचान गर्नुपर्ने बताए।
नेपालको शान्ति प्रक्रिया विश्वकै निम्ति पनि अनुपम रहेको छ र यो शान्ति प्रक्रियालाई मूलतः हामीले टुङ्ग्याएको भए तापनि अझै सत्यनिरूपण आयोग र बेपत्ता परिवारको छानबिन गर्ने आयोगले आफ्नो कामलाई पूर्णता दिनुपर्ने र छिटोभन्दा छिटो त्यो कामलाई सम्पन्न गर्नुपर्ने आवश्यकता छ। पुराना कुराहरूमा अल्मलिरहने होइन, एकताको, समझदारीको, विश्वासको आधारमा र यसलाई यथोचित रूपमा न्यायोचित ढङ्गबाट सम्बोधन गरेर छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्नुपर्ने पनि छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधनका लागि मधेस केन्द्रित दलहरूसँग छलफल अघि बढाएकोमा खुसी व्यक्त गर्दै संविधान संशोधनको प्रश्नमा नेपाली कांग्रेसले सहयोग गर्ने बताए।
आधारभूत फन्डामेन्टल्सहरू कहीँबाट पनि यसका चाहिँ नभत्क्यौँ भन्ने हामी चाहन्छौँ। यही कुरामा संविधान संशोधन धेरै कुरा उठेका हुनाले मैले यो भन्न पर्ने बाध्यता भएको हो, वास्तव भन्ने रहर होइन। तैपनि म के भन्न चाहन्छु भनेदेखिलाई कुनै पनि किसिमको फन्डामेन्टल्स अफ the डेमोक्रेसीको चाहिँ कुनै पनि किसिमको चाहिँ ऊ नहुने गरेर हामी त्यसलाई चाहिँ मान्न सक्ने छैनौँ, हामीलाई स्वीकार्य हुने छैन। त्यसैले मलाई आज धेरै लामो कुरा गर्नु छैन। यहाँ भोलिका दिनमा हामी विपक्षी पार्टीको रूपमा हामीले खेल्ने भूमिका खेल्ने छौँ, तर हामी विरोधका निम्ति विरोध हामी कहिले गर्ने छैनौँ।
बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद रेशम चौधरीलाई संसद बैठकमा भाग लिन आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरे। हिन्दी भाषामा सम्बोधन गरेका उनले संविधान संशोधन गर्न आग्रह समेत गरे।
अरे आप अच्छे काम कीजिए, हम लोग साथ है ना, 2/3 पहुंचाएंगे ना हम लोग, बढ़िए आगे। प्रधानमंत्री जी दिल खोल करके आगे बढ़िए, जनता की समस्या को समाधान कीजिए। संविधान को बाइबल, कुरान, गीता, महाभारत बनाइएगा ना तो सब कुछ फिर नाश हो जाएगा। संविधान बाइबल, कुरान, गीता, महाभारत नहीं है, एक बार लिख दिया गया तो उसमें अब कहां परिवर्तन हो। इससे पहले भी 6 संविधान नेपाल में बना, ये 7वां संविधान है।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानमा देखिएको त्रुटि सच्याउन आग्रह गरे।
मुख्य रूपले राष्ट्रिय हितमा, नेसनल इन्ट्रेस्टका कुराहरूमा राष्ट्रिय नीति हुनुपर्छ। यानि सबै दल या शक्तिको या पार्टी पार्टीको भन्दा पनि देशकै मुख्य नीति हुनुपर्दछ। एउटा कन्सेन्सस बन्न आवश्यक छ। त्यो भनेको फरेन पोलिसीमा हो। वैदेशिक सम्बन्धका सम्बन्धमा फलानु पार्टीको फलानु नेताको फलानु प्रधानमन्त्री आएपछि फलानुको नीतिबाट मुक्त भएर यो मुलुकको विदेश नीति हो, यसैलाई सबैले अगाडि बढाउने हो, त्यो एउटा पक्ष हुन जरुरी छ जो आजसम्म नेपालमा आउन सकेन।
सम्बोधनका क्रममा अध्यक्ष यादवले नेपालमा 4000 भन्दा बढी विदेशी निकायले अपारदर्शी ढंगले काम गरिरहेको भन्दै केही बौद्धिक वर्गलाई आर्थिक फाइदा पुगे पनि नेपालको राष्ट्रियता कमजोर बनाउने काम भइरहेको जिकिर गरे। बैठकमा विभिन्न दलको चुनाव चिन्हमा निर्वाचित भई संसदीय दलको मान्यता नपाएका नेताले पनि समृद्धि र स्थायित्वको पक्षमा बोलेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।